नमस्कार। My goodness, अश्रु ग्यासले अहिले पनि पोलिरहेको छ पुरै छालाहरू। एकदमै पुरै पुरै है। साना साना नानीहरू पनि प्रोटेस्टमा आउनुभएको छ। यो जेनजीहरूकै प्रोटेस्ट हो। सो परपट्टि एकदमै अश्रु ग्यासले एकदमै अप्ठ्यारो भएर चाहिँ म चाहिँ होर आएँ, किनभने मेरो आँखा छाला एकदमै संवेदनशील छ। सो पुरै जलेको महसुस हुन्छ। अहिले पनि एकदमै त्यस्तै भइरहेको छ परिस्थिति। अहिले पनि एकदमै त्यस्तै परिस्थिति भइरहेछ। अलिकति सुधारोन्मुख होला कि जस्तो लागेको थियो, फेरि यो माहौल भइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हातभरि ब्लड लागेको। एक चरणको फेरि म अपडेट तपाईँहरूलाई दिन चाहन्छु। इटहरी चोक त पुरै जेनजीहरूले कभर गर्नुभएको छ र उहाँहरूको टार्गेटै के छ भने नगरपालिका छ र नगरपालिकामा चाहिँ सशस्त्र प्रहरी बलको सुरक्षा छ र सुरक्षा घेरालाई तोड्नको लागि प्रयत्न गरिरहेका छन्। त्यही बेलामा कयौँ सेल अश्रु ग्यासहरू झरिसकेको अवस्था छ। तथापि पनि यो रोकिएको अवस्था छैन। स्थिति एकदमै भड्किलो टाइपको पनि बेला बेलामा भइरहेको छ र उत्तिकै इटहरीका जेनवाईहरूको पनि उल्लेख्य मात्रामा सहभागिता रहेको पाएको छु र सकेसम्म यो आन्दोलन कुनै पनि प्रकारको अप्रिय घटना नघटिकन तरोस् भन्नेमा छु मेरो पर्सनल्ली भ्यूमा चाहिँ। तर यी यस्ता प्रकारका माहौलहरूले कुन बेला कतिखेर कस्तो रूप कस्तो मोड लिन्छ भन्ने पत्तै हुन्न। तथापि पनि भिडहरूलाई उक्साउनु भन्दा नउक्साएकै राम्रो होला र भिडहरूले पनि उत्तेजित नभइकन शान्तिपूर्ण हुन्थ्यो। र इटहरी नगरपालिकामा रहेका महत्त्वपूर्ण दस्तावेजहरूलाई कुनै पनि प्रकारको क्षति नहोस् भन्ने यहाँका सुरक्षाकर्मीले ठान्नुभएको छ, किनभने त्यो पनि हाम्रो सम्पत्ति हो। र उत्तेजित भिडहरूले केही पनि गर्न सक्छन्, केही पनि गर्न सक्छन् भन्ने रूपमा चाहिँ सुरक्षा अपनाउनु, शान्ति सुरक्षा कायम गर्नु प्रहरीको दायित्व हो। र सबैले उत्तिकै संयमता अपनाएर काम गर्न सके अथवा आन्दोलनलाई एउटा निचोडमा पुर्याउन सके साह्रै राम्रो हुने थियो। हामी त्यही कामना गऱ्यौँ। फेरि पनि त्यहाँनिर ढुङ्गामुढा गर्ने काम भइरहेको छ। यो ढुङ्गामुढा गर्ने कामलाई चाहिँ रोकिदिए राम्रो हुन्थ्यो। नगरपालिकामा छिरेर जेनजीहरूले नगरपालिकामा पुरै घेराउ गरे, कब्जा गरे। नगरपालिका सबै चिजहरू जलाउनु हाम्रो सम्पत्ति हो, त्यसलाई पनि ध्यान दिउँ। टोसलाई न्यूनीकरण गर्नु पुरै सार्वजनिक सम्पत्ति तोडफोड नगरेको राम्रो हुन्थ्यो। साथीहरूले ढ्याङ ढ्याङ तोडफोड गरिरहेको अवस्था छ।
एउटा किताब बोकेर आएको बच्चाको कन्चटमा गोली चलाउने साला चोर होइन यिनीहरू।
यो सबै फ्रस्ट्रेसन युवाहरूको, यो सबै फ्रस्ट्रेसन, यो सबै फ्रस्ट्रेसन हो। ल हेर्नुहोस्, युवाहरूलाई नगरपालिका छिरेर ए भाइ नगर नगर, छोडिदेऊ छोडिदेऊ भाइ, हाम्रै सम्पत्ति हो, भोलि फेरि हामीले बनाउनु पर्छ। ए भाइ छोडिदेऊ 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 भाइ, छोडिदेऊ छोडिदेऊ भाइ छोडिदेऊ। ल हेर त, त्यसले के बिगार्नु, त्यो दमकल त भोलि हामीलाई चाहिन्थ्यो नि भाइ। हो दमकल जलायो भाइहरूले, दमकलहरूमा आगो नलाउनु पर्थ्यो। ल है ल, आगो लाग्यो यता पुरै आगो लागि भइरहेछ। ल हेर्नुहोस् त, ए भाइ भयो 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 ल हेर त, के आयो, यस्तो स्थिति छ। भाइले रिस फेर्दैछ, भाइले रिस फेर्दैछ। अब यो नगरपालिका सबै जलाएर भोलि के गर्ने?
नगरपालिका जलाएर भोलि के गर्ने? भोलि हाम्रै लागि अप्ठ्यारोमा पर्छ नि त। ल ए यतापट्टि पनि पुरै जलेको रहेछ, पुरै नगरपालिका ध्वस्त भइसकेको अवस्था छ। इटहरी नगरपालिका यता पछाडिपट्टिबाट पनि युवाहरूले सबै जेनजीहरूले सबै ध्वस्त बनाएको अवस्था छ। बडो दुःखदायी अवस्था पुरै। ल हेर्नुहोस्, ल हेर्नुहोस् आगो बलेको, ल पुरै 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 आगो लागि भइरहेछ। ल हेर्नुहोस् त, कस्तो दुःखदायी कुरो। नगरपालिका पुरै पुरै आगो लागिरहेको छ। है टेरिका सबै सबै सम्पत्ति सबै भयो। यो हाम्रै सम्पत्ति हो, यसरी आगो चाहिँ नलागिदिनु पर्थ्यो। त्यता गाडी जलाएर भोलि हामीलाई नै प्रयोग गर्नुपर्ने हुन्छ, हाम्रै लागि हो, हाम्रै नगरको हो। भोलि हामीले नै कर तिरेर फेरि अर्को नयाँ गाडी किन्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, अब यहाँ बसिसक्नु भयो त यो धुवाहरूले गर्दाखेरि अब बसिसक्नु भयो। ल हेर्नुहोस् त, पुरै प्रत्यक्ष रूपमा ल हेर्नुहोस्। ल पड्किँदैछ, ड्याम ड्याम पड्किँदैछ, ड्याम ड्याम पड्किँदैछ। यो रिस, यो फ्रस्ट्रेसन, साइरन, भित्रको साइरन, पुरै इटहरी हेर्नुहोस् त। ल इटहरी नगरपालिका, ओ my goodness. ल अब संयम हौ, संयम संयम सकेर के गर्नु, के गर्नु सकेर। अफ भोलि यति नै सम्पत्ति जोड्न कति गाह्रो हुन्छ। ल हेर्नुहोस्, पुरै आगो लागिरहेछ, पुरै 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 आगो लागिरहेछ, पुरै। टेरिका पुरै। यताबाट हेर्न सकिन्छ। ट्र्याक्टरहरू आगो बलिरहेछ, साइरन बजिरहेछ, पुरै पुरै आगो लागिरहेछ, पुरै आगो लागिरहेछ। आगो पुरा ठुलो दन्को लागिरहेछ। राइट, खतरा खतरा। ल है, ल हेर्नुहोस् त, पड्किन्छ क्या, ड्याङ ड्याङ पड्किन्छ क्या, पड्किन्छ क्या, छेउछेउ नजानुहोस् है, पड्किन्छ पड्किन्छ, छेउछेउ नजानुहोस्, पड्किन्छ है, पड्किन्छ, ड्याङ ड्याङ पड्किन्छ, पड्किन्छ। ल साइरन बजिरहेछ, गाडीमा यसरी आगो लागिरहेछ, हेर्नुहोस् त, दुःखदायी, पुरै आगो लाग्यो पुरै। गाडीहरू सबै, यो सबै गाडी हाम्रै करले किनेका गाडीहरू त हुन् नि। ल हेर्नु त, सबै पुरै पुरै आगो लाग्यो।